नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी विशेष गरेर गणतन्त्रको स्थापनापछि नेपालमा सांस्कृतिक साम्राज्यवादको धार्मिक जालो चाहिँ व्याप्त भइरहेको छ। यसको असरले आम नागरिकहरूमा विशेष गरेर नेपालको पहिचान र परिचय भनेकै धर्म संस्कृतिसँग सम्बन्धित छ। नेपालको इतिहास हेर्ने हो भने पनि त्यही रूपमा नेपालको परिचय स्थापित हुँदै आइरहेको छ। तर पछिल्लो समय विशेष गरेर गणतन्त्रको स्थापनापछि यसमाथिको आक्रमण बढेको हो कि भनेर आम नागरिकहरूमा त्यो शङ्का उत्पन्न भइरहेको छ, संशय उत्पन्न भइरहेको छ। विशेष गरेर संस्कृतिमाथि धावा बोल्नेहरूको सङ्ख्या पनि बढिरहेको छ। नेपालको इतिहास, नेपालको पहिचान, नेपालको परिचयको आधार भनेको संस्कृति हो। यो कुरा जोगाउनका लागि केही व्यक्तिहरू अभियानको रूपमा लागिरहेका छन्, अभियन्ताको रूपमा लागिरहेका छन्। आजको यो विशेष श्रृङ्खलामा हामी यस्तै अभियन्ता मध्येका एक धर्मगुरु पुष्कर खतिवडासँग कुराकानी गर्दैछौँ। पुष्कर खतिवडा नौलो नाम होइन, उहाँलाई केही किसिमबाट हामीले विशेष गरेर आम नागरिकहरूले, आम दर्शक महानुभावहरूले चिन्ने केही आधारहरू छन्। जस्तो कि केही समय अगाडिको उहाँले ठुला शीर्षस्थ नेताहरूको मृत्युको कामना गरेर घरमै यज्ञ लगाउँदै हुनुहुन्थ्यो। त्यो समय उहाँ चाहिँ पक्राउ पनि पर्नुभयो यो किसिमबाट। अर्को नेपालको माडीमा चाहिँ रामको जन्म भएको हो भनेर उहाँले ठोकुवा गर्नुभयो, प्रमाणित गर्ने प्रयत्न गर्नुभयो र पत्रकार सम्मेलन पनि गर्नुभयो। एउटा जानकारी उहाँले गर्नुभयो र नेपालका मात्रै होइन अन्तर्राष्ट्रिय स्तरकै मिडियाहरूमा एउटा हलचल चाहिँ उहाँले ल्याउनु भयो यो किसिमबाट। भने कोरोना पूर्वको उहाँको भविष्यवाणी पनि केही मिलेका देखिन्छन्, उहाँ ज्योतिष पनि हुनुहुन्छ। रविन्द्र मिश्रको चुनावी दरमियानको सन्दर्भमा उहाँले दिएका भविष्यवाणी त्यो पनि पुष्टि भएका छन् र त्यस्तो किसिमबाट नि उहाँ चिनिनुहुन्छ। उहाँसँग हामी आजको श्रृङ्खलामा नेपालको वर्तमान राजनीति कता जान्छ, विशेष गरेर राजतन्त्र आउँछ भनिरहेका छन् कतिपय ज्योतिषहरूले, कतिपय धर्मगुरुहरूले, के वास्तवमै आउँछ कि आउँदैन, अथवा देशको अवस्था कस्तो रहन्छ भन्ने विषयमा कुराकानी गरिरहेछौँ। र सँगसँगै नेपाल कुनै समय हिन्दू राष्ट्र थियो र पछिल्लो समय नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। अहिले यति बेला नेपाल हिन्दू राष्ट्र सम्भव छ कि छैन, दुर्गा प्रसाईको धर्म संस्कृति तथा नागरिक बचाउ अभियान कस्तो रूप, कस्तो खालको अभियान हो, यो विषयमा कुराकानी गर्छौँ। भने उहाँहरूले समावेशी गुरुकुल र अनाथालयको स्थापनार्थ विशेष गरेर दिव्य शक्ति केन्द्रद्वारा, उहाँ सम्बद्ध संस्था दिव्य शक्ति केन्द्रद्वारा चाहिँ भोलि 9 गतेदेखि, भनौँ 9 गतेदेखि, असोजको 9 गतेदेखि 15 गतेसम्म चाहिँ उहाँहरूले सत्सङ्ग कार्यक्रम, गरुड पुराण कार्यक्रम सुरु गर्दै हुनुहुन्छ। यो चाहिँ नितान्त धार्मिक कार्य पनि हो। यसको चाहिँ उद्देश्य कस्तो भन्ने बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रो अतिथि धर्मगुरु पुष्कर खतिवडाज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गुरु, नमस्कार।
धन्यवाद हजुर।
अब गुरु, तपाईँहरूलाई म अहिलेको लेटेस्ट कार्यक्रमबाट सुरु गरौँ होइन। अहिले जुन चाहिँ तपाईँहरूले असोजको 9 गतेदेखि 15 गतेसम्म चाहिँ यहाँ सम्बद्ध संस्था दिव्य शक्ति केन्द्रले एउटा कार्यक्रम आयोजना गर्दैछ, गरुड पुराण तथा सत्सङ्ग कार्यक्रम। यो कार्यक्रम कस्तो हो, यसको उद्देश्य कस्तो हो, यो बारेमा प्रकाश पारिदिनुहोस् न आम नागरिकहरूलाई, आम दर्शकहरूलाई, र किन उपस्थित हुने यसमा भन्ने सम्बन्धमा।
हामी धार्मिक मूलबाट आयौँ, हाम्रो मूल धर्म हो। मान्छेले मरेर गइसके पछाडि पनि छोडिरहने एउटै चिज हुन्छ, त्यो सत्कर्मको छाप। जसरी आज हामी गौतम बुद्धलाई पुज्छौँ, रामलाई पुज्छौँ, भगवान् श्रीकृष्णलाई पुज्छौँ, उनीहरूले पनि आफ्नो लागि मात्रै सोचेर या एउटा सामान्य गृहस्थ जीवनमै रमाएर अल्झिएर सांसारिक कुरामै रुमल्लिएका भए आज सायद कृष्णलाई भगवान् भनेर दुनियाँले पुज्ने थिएनन्, रामलाई पुज्ने थिएनन्, बुद्धलाई पुज्ने थिएनन्, महावीरलाई पुज्ने थिएनन् या जो कोहीलाई। पहिलो कुरो त म जब जब बाटोमा हिँड्छु, जब जब कुनै कामले बाहिर निस्किराखेको हुन्छु, बाटोमा हेर्दाखेरि कतिपय ठाउँहरूमा धेरै दुःख लागेर आउँछ। कसैले हात फिजाएर मागेर खाइराखेका छन्, कसैले चाहिँ नि दुःख गरेर पनि पारिश्रमिक नपाइकन भोक भोकै निदाउनु पर्ने अवस्था छ। यसको स्रोत मलाई कहाँबाट प्राप्त भयो भने जति बेला म वृन्दावन बसेर पढ्थेँ त्यति बेला हामी 2 रुपियाँ केजी चामल किनेर खान्थ्यौँ। आजभन्दा लगभग 10-12 वर्ष पहिलाकै कुरा होला यो। हामीलाई 100 रुपियाँ भयो भने महिनाभरिको रासन पानी सबै कुरा पुग्थ्यो हामीलाई।
तर त्यहाँ 100 रुपियाँ कमाउन पनि सजिलो चाहिँ थिएन, धेरै कठिन थियो, धेरै गाह्रो थियो। म एकजना बनियाकोमा पाठ गर्न जान्थेँ मिठाई पसलमा। इस्कोन मन्दिर छ वृन्दावनमा, इस्कोन मन्दिरकै छेउमा त्यहाँ मिठाई पसलमा पाठ गर्न जान्थेँ। त्यहाँ पाठ गरेर फर्किने क्रममा त्यो दिन मलाई त्यहाँका जुन बनिया मिठाई पसले साहु थिए, उनले के भने भने तपाईँ आइकन धेरै राम्रो भएको छ व्यापार, त्यो भएर यो चाहिँ बक्सिस भनेर दुईटा लड्डु र 50 रुपियाँ पैसा मलाई बक्सिस दिएका थिए। मैले सोचेँ अब दाल किनिन्छ, चना मटर किनिएला, अथवा त्यति बेला जे मिठो लाग्थ्यो होइन, हामी सात्विक शाकाहारी भोजन गर्ने मान्छे, अब त्यति बेला जे मिठो लाग्थ्यो सागसब्जीमा पनिर किनिएला, चामल किनिएला, घरमा पानी सकिएको छ रुममा जार किनेर लगिएला, अब जे होस् 10-15 दिनलाई ढुक्क हुने भयो भनेर घर फर्केर आउँदै थिएँ। त्यो बिचमा मैले एउटा केही कारुणिक दृश्य देखेँ। इस्कोन मन्दिर अगाडि एउटी केटी 15-16 वर्षकी थिइन् होला, बैशाखी टेकेकी थिइन्, उनको शरीरमा घाउ थियो। एउटा कारमा बसिरहेका दुई तीनजना इन्डियन केटाहरू थिए, उनीहरूलाई गएर उसले ढ्याकढ्याक पारेर भिख मागी, हात फैलाई। यसो गर्नलाई यसलाई मार्नुपर्छ हजुर, त्यति सजिलो छैन यसो गर्नलाई, हात फैलाउनलाई पहिला मैले म भित्रको मलाई मार्नुपर्छ। मान्छे बिना कारण भिखारी कोही पनि हुँदैन है। हामी भन्छौँ नि काम गरेर खान नसकेको, काम गरेर खानु नि भनेर हामी गाली गर्छौँ नि है। सक्नुहुन्छ केही नभनिकन दिनुहोस्, सक्नुहुन्न चुप लागेर हात जोडेर हिँड्नुहोस्। मैले त्यहाँ देखेँ त्यो केटीले मागी, मलाई त्यो केटीको त्यो शारीरिक रूप देखेर दया लागेर आयो, किन घाउ छ शरीरभरि, बैशाखी टेकेकी छ। मागेपछि ती गाडीभित्रका मान्छेहरूले के भन्यो भने हमारे साथ चल, कितना चाहिए दे देंगे। भन्नुको अर्थ हामीसँग अनैतिक सम्बन्ध बना, तँलाई पैसा दिन्छु। त्यसपछि त्यो केटी आँखाभरि आँसु बनाएर फर्की। म थोरै सफ्ट हार्टेडै छु है, त्यो मनले मानेन। नमानिसकेपछि बेहन इधर आओ भने आई। मलाई थाहा थियो यो 50 रुपियाँ मसँग भएन भने मैले फेरि पनि कति रात भोकै सुत्नुपर्ने हो। साथीको कोठाबाट एक गिलास पानी सापटी मागेर पिउँथ्यौँ हामी, त्यो अभावमा जिएको थियौँ। मैले त्यो केटीलाई केही नसोचिकन त्यो 50 रुपियाँ पैसा र दुईवटा लड्डु हातमा राखिदिएँ अनि भने, बहन कुछ भी करो, ये काम मत करना, जो भी चाहिए खरिद के ले लेना। त्यति भनिसकेपछि त्यो केटीले मलाई मजाले हेरी हल्का मुस्कानका साथमा र मलाई एउटा क्वेसन गरी। उसले मलाई भने, भैया आप नेपाली हो? त्यो कुराले छोयो,
नेपाल से
तपाईँ नेपाली हो भनेर उसले मलाई क्वेसन गरे, त्यो कुराले मलाई छोयो। त्यसपछि मैले एउटा अभियान चलाएँ। म त्यति बेला कति नै वर्षको थिएँ र 14-15 वर्षको थिएँ होला। वृन्दावनमा भएका कुनै पनि भिखारीहरू अथवा सडकमा बस्नेहरूलाई म एउटा आश्रम तयार गर्छु र उनीहरूलाई खाने बस्नेको निःशुल्क व्यवस्था गर्छु, सकेसम्म पढाउँछु पनि। त्यो उमेरमा मैले त्यो सोचेँ र मैले त्यति बेलाका मथुराका डिआइजी, किनभने मथुराको पुलिस स्टेसनले वृन्दावन हेर्ने गर्छ, डिआइजी, त्यसपछि तपाईँको चाहिँ नि त्यहाँका स्थानीय प्रहरीहरूसँग कोअर्डिनेसन गरेपछि मलाई अनुमति पनि दिइयो। तर केही पारिवारिक कारणले गर्दा म नेपाल आउनु पर्यो। पछि मैले फेरि त्यहाँ गएर त्यो कामलाई सुचारू गर्न सकिनँ। र त्यहाँदेखिको मेरो एउटा सोच के थियो भने, जिन्दगीमा आफ्नो लागि त कुकुर पनि बाँच्यो, बिरालो पनि बाँच्यो, बच्चा पाउनलाई शारीरिक सुख भोग गर्नलाई त कुकुर बिरालोले पनि गरेको छ, पशुले पनि गरेको छ, जीव जनावरले पनि गरेका छन्। संसारमा मान्छे मात्र एउटा त्यस्तो प्राणी हो जसले पैसा कमाएर पेट भर्नुपर्छ, अरू कुनै पनि प्राणीले पैसा कमाउँदैनन्। तर पनि उनीहरू भोकले मरेका छैनन्, उनीहरू खुसी छन् आफ्नो ठाउँमा, तर हामी खुसी छैनौँ मान्छे। र मैले त्यति बेलै सोचेँ मेरो यो जिन्दगी भोका नाङ्गाको लागि हो। त्यही क्रममा गर्दै जाँदा भन्दै जाँदा नमिलेर नजुरेर, अब हामी त ज्योतिषी ग्रह गोचरले नदिएको होला सायद होइन, तर अहिले आएर त्यो अवसर मिल्यो, केही धार्मिक मनहरू आएर जोडिनु भयो र अनाथ आश्रम बनाऊ भन्ने कुरामा हामी सबै सहमतिमा पुग्यौँ र सबै जात जातिले एकै ठाउँमा पढ्न पाउने, के जाति भन्दैनौँ हामी, समावेशी गुरुकुल, समावेशी गुरुकुल जहाँ सबैले आउन पाए।
समावेशी गुरुकुल।
त चुच्चो नाक, थेप्चो नाक, त तल्लो जात, त मास्लो जात हामी भन्दैनौँ। तपाईँ मसँग आउनुहोस् ज्ञान लिनको लागि भोको भएर, म तपाईँलाई ज्ञानले पेट भराएर पठाइदिन्छु, तपाईँका छोराछोरीलाई पढाएर पठाइदिन्छु, निःशुल्क पढाउँछु, 1 रुपियाँ पैसा नलिकन राख्छु अनाथ बालबालिकालाई, 1 रुपियाँ पैसा लिँदिनँ।
अहिलेसम्म तपाईँले त्यहाँ जानुभयो भने देख्नुहुन्छ, संरचना बनाएका छौँ हामीले, एक रुपियाँ कसैबाट सहयोग उठाएर होइन, आफ्नो खर्चले। तर अब भने हामीले आफ्नो खर्चले गर्न अलिकति असम्भव भयो, धान्न नसक्ने अवस्थामा पुग्यौँ, किनभने हामी पनि अरबपति त होइनौँ, सामान्य मान्छे, भुइँ मान्छे हौँ। त्यो कारणले गर्दा अब चाहिँ हामी पब्लिकमा जानुपर्ने भयो, जनतामा जानुपर्ने भयो। त्यस उद्देश्यले पनि र यो पितृपक्षमा धार्मिक जागरण पनि हो।
धार्मिक जागरण पनि हो सर
र यो भोलि गएर एउटा दलित समुदायको व्यक्तिले, जसलाई म वेद पढाउँछु, जसलाई म धर्मशास्त्र पढाउँछु, ज्योतिष कर्मकाण्ड पढाउँछु, त्यो व्यक्तिले मसँग पढेर जाँदै गर्दाखेरि एउटा पिछडिएको भनेको समाजमा अथवा आफ्नै समुदायको व्यक्तिकोमा गएर उसले भन्छ, तपाईँहरू हिन्दू धर्ममा विभेद छ, विभेद छ भनेर धर्म परिवर्तन गरिरहनु भएको छ। मैले वेद पढेर आएको छु हिन्दूको, हिन्दू धर्ममा विभेद छैन, त्यो भएर खबरदार धर्म परिवर्तन नगर।
हो। अब यहाँहरूले असोज 9 गतेदेखि 15 गतेसम्म चाहिँ यही अभियान सुरु गर्दै हुनुहुन्छ, जुन चाहिँ अनाथ आश्रमको स्थापनार्थ तथा समावेशी गुरुकुल स्थापनार्थ। कस्तो बन्छ यसको संरचना र आम नागरिकहरूले अथवा भनौँ न आम दर्शक महानुभावहरू जसले यो हेरिरहनु भएको छ उहाँहरूलाई स्थापना, उहाँहरू आएर दर्शन गर्ने कुरा, उहाँहरूले ज्ञान प्राप्ति गर्ने कुरा, यसको व्यवस्थापन कसरी भइरहेको छ, भोलिको तयारी कस्तो छ ट्याक्कै?
भोलिको तयारी लगभग अन्तिम अवस्थामा छ। हामीले सबै हो, असोज 9 गतेको तयारी लगभग हामीले निमन्त्रणा दिनुपर्ने ठाउँमा दिइसकेका छौँ, बोलाउनु पर्ने व्यक्तिहरूलाई बोलाइसकेका छौँ।
असोज 9 गतेको तयारी। हजुर
यहीँबाट तपाईँलाई पनि निम्तो, साथमा यो टेलिभिजनलाई पनि निम्तो, सम्पूर्ण होल युनिटलाई निम्तो, साथसाथमा जतिले यो भिडियो हेर्दै हुनुहुन्छ चुले निम्तो सम्झिएर आइदिनु होला भन्न चाहन्छु। सबैजनालाई आइदिनु होला, किनभने सही काममा खर्च नगर्ने व्यक्तिले गलत कामलाई प्रोत्साहन गरिराखेको हुन्छ। त्यो भएर सही काममा यदि कसैले गर्दैछ भने त्यसमा शङ्का, विवाद, उपशङ्का या त्यसको विषयमा नकारात्मक सोच राख्नुभन्दा पनि एकपटक त्यसलाई होइस्टेमा होइस्टे गरेर हेरियो भने के थाहा सानोभन्दा सानो कदमले समाजमा एउटा आमूल परिवर्तनको दिशा निर्देश गर्छ कि।
हो। अब गुरु यहाँलाई यहाँको परिचयहरू विगतको केही भनौँ न, यहाँलाई यहाँको केही क्रियाकलाप हेर्ने हो भने जस्तो कि केही समय अगाडि मात्रै पनि यहाँ पनि सञ्चार क्षेत्रमै जोडिनु पनि भएको छ।
हजुर हजुर।
केही समय अगाडिको कुरा हेर्ने हो भने यहाँले फेसबुक लाइभ मार्फत चाहिँ एउटा कर्म गर्दै हुनुहुन्थ्यो, जहाँ चाहिँ यज्ञ होइन, यहाँका नेपालका शीर्षस्थ नेताहरूको मृत्युको कामना गरेर यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यसको कारणले जसको कसुरमा चाहिँ यहाँलाई पक्राउ पनि गरियो होइन, यहाँको योग पनि थियो भनेर यहाँसँग औपचारिक कुराकानी पनि भयो। यो वास्तवमा के हो, यसले सन्देश कस्तो दियो र यो आवश्यक थियो कि थिएन गुरु? ठ्याक्कै यसलाई धेरै नखुलाइकन हजुर यहाँलाई अलिकति पनि होला, यद्यपि यो विषयको थोरै होइन आम नागरिकहरूले यहाँलाई एउटा एक किसिमका नागरिकहरूले त्यो बेलामा यहाँलाई सर्वाधिक हेर्नुभएको थियो, सर्वाधिक यहाँमाथि चाहिँ एक किसिमको खोजी भएको थियो।
हुन्छ, म भन्छु।
यो बारेमा यहाँले थोरै भन्नुहोस्।
म थोरै नै भन्छु यसको विषयमा। एउटा सानो कथा जोड्छु। जति बेला बेन नाम गरेको एउटा दुष्ट राजाले अथवा शासकले धरतीमा शासन गर्यो, उसको शासनमा धर्म नासियो, धर्मनिरपेक्षता कायम भयो, जनताहरू लाखौँ हजारौँ मारिए, ब्राह्मणहरू मारिए, पूजा यज्ञ यज्ञादिमा रोकटोक हुन थाल्यो। एक प्रकारले भन्यो भने देश विखण्डनको बाटोमा गयो। त्यस पश्चातमा ऋषिमुनिहरूले सोचे, अब हामीले यो दुष्ट राजाको अन्त्य गरेनौँ भने यो हाम्रो देशै विनाश हुन्छ। त्यो कारणले गर्दाखेरि ऋषिमुनिहरूले हुङ्कारद्वारा, यज्ञ यज्ञादिद्वारा, हुङ्कारद्वारा त्यो बेन नाम गरेको दुष्टलाई मारिदिए। र राजा नभएको देशमा झनै धेरै उग्र मचिएको कारणले गर्दा त्यही बेनको शरीरलाई मन्थन गरेर पृथु नाम गरेको राजाको जन्म गराए।
हजुर।
र तिनै पृथुले पुनर्संरचित गरेको धरतीलाई पुनर्संरचित गरेको कारणले गर्दा यो धरतीको नाम पृथ्वी हुन गयो, अथवा पृथुकी पुत्री भनेर पनि हामी चिन्छौँ पृथ्वी भनेर भने हामी त त्यही पृथ्वीमा टेकिराखेका छौँ।
भनेको यहाँले भनिरहनु भएको कथाको आशय यो हो कि गलत पात्रको कारणले देशको धर्म मासियो, देशको संस्कृति मासियो।
नै होइन, यो म सक्छु यो कुरा। हुँदैन, हुँदैन, मासिनु हुँदैन। तपाईँको व्यक्तिगत स्वार्थीय अभिष्टपूर्तिको लागि हामीले मर्दिनु पर्ने किन? देशले मर्दिनु पर्ने किन? त्यो त गलत हो नि। यदि म मर्दा मेरो देश बाँच्छ भने म मर्नु त धर्मको कुरा हो नि। किनभने अर्जुनले पनि भन्नुभएको थियो, हतो वा प्राप्स्यसे मोक्षाम।
यहाँले भनिरहनु भएको छ कि हाम्रो क्रान्तिले फल दिएन।
हो, हतो वा प्राप्स्यसे, त्यही भएर अर्जुनलाई गीतामा भन्नुभयो भगवानले, हतो वा प्राप्स्यसे मोक्षान जित्वा वा भोक्ष्यसे महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय।
परिणाम दिएन।
तिमी यदि रणभूमिमा मारियौ भने तिमीले स्वर्ग पाउँछौ, किन देशको लागि लडेको हौ, माटोको लागि लडेको हौ। जित्वा वा भोक्ष्यसे महिम, तिमीले जित्यौ भने तिमी राजा हुनु, तिमीले भोग गर्न पाउँछौ। तस्मात् उत्तिष्ठ कौन्तेय, अर्जुन ग्लानी नगर, उठ, युद्धाय कृत निश्चय, युद्धको लागि अगाडि बढ।
गुरु अहिले यति बेला होइन, अब धर्मनिरपेक्ष देश हो यो, कुनै समय राजतन्त्र हुँदाखेरि नेपाल हिन्दू राष्ट्र पनि थियो। के वास्तवमै गणतन्त्रको स्थापनापछि नेपालको सांस्कृतिक क्षेत्रमा जुन किसिमको चाहिँ हस्तक्षेप भएको छ होइन, त्यो एक किसिमको चाहिँ नि तपाईँको यहाँले यहाँकै भाषामा भन्ने हो भनेदेखि एक किसिमको चाहिँ नि हिंसा नै भनौँ न, हिंसा भएको छ होइन, यसलाई नामेट पार्न खोजिएको हो वास्तवमै। भनेको सांस्कृतिक साम्राज्यवादको वैदेशिक जाल हो नेपालमा बिछ्याउन खोजिएको हो।
यो प्रश्नको जवाफ दिइहाल्छु, त्योभन्दा पहिला म पहिलाकै प्रश्नको जवाफ सक्छु। त्यस पश्चातमा मैले अघि नै पृथु महाराजको कथा सुनाएँ। मैले र अर्को कुरा के जोडेँ भने म मर्दा देश बाँच्छ भने म मर्नुपर्छ, त्यो धर्म हो। अर्को कुरा मैले यी नेताहरूलाई मरुन् भनेर चाहिँ होइन, यिनी नेताहरूको सद्बुद्धि आओस्, देशमा सुशान्ति कायम होस्, अमन चयन कायम होस्। साँच्चीकै एकपटक नेपाली मनले सोचेर हेर्नुहोला, नेपाल आज नेपाल छ? हामी आज नेपाली भनेर त्यो गर्व गर्न सक्छौँ जुन गर्व हाम्रा हजुरबुवा जिजुबुवाहरूले गर्न सक्थे। आज हामीले कुनै देशमा गएर हामी नेपाली हौँ भन्दै गर्दाखेरि शिर निहुर्याउनु पर्ने अवस्था कसले बनायो? अनि हामी यिनैलाई गड फादर मानिदिएर हिँडिदिनु पर्ने कहाँको न्याय हो यो?
क्रान्तिका नायक भनेर हुङ्कार गर्छन् सर उनीहरू होइन, म नयाँ नेपाल निर्माणको नायक हुँ भनेर अहिलेका शीर्ष नेताहरूले हुङ्कार गरिरहँदाखेरि तपाईँले प्रतिवाद गरिरहनु भएको छ।
होइन, मैले प्रतिवाद म गर्दिनँ, तर गलतलाई गलत भन्न त पाएँ नि मैले। गणतन्त्रमा त्यो संविधानले दिएको कुरा हो नि। र अर्को कुरो नयाँ नेपालको कुरा गर्नुभयो, कस्तो नेपाल? नयाँ त हो, हामीलाई राम्रो नेपाल चाहिएको क्या, नयाँ नेपाल हामीलाई पुरानै नेपाल देऊ बाबा। हामी अझै पनि तुई नै चढेर हिँडौँला, तर कमसेकम हाम्रो देश नबेचिदेऊ। हामी अझै पनि खेतमा गएर हलो जोतौँला, तर हाम्रो देश नबेचिदियो, हामीलाई बेघर नबनाइदियो।
होइन, अहिलेको राजनीति यहाँले देखिरहनु भएको छ, यो दुर्दशा छ एउटा देशमा। हेर्नुहोस्, कुनै पनि नागरिकले विश्वास गर्ने वातावरण छैन। अहिलेको सरकारबाट होस् विगतको सरकारबाट पनि आम नागरिकहरूमा तपाईँलाई पनि विश्वास छैन, मलाई पनि विश्वास छैन। तर आशा चाहिँ केही मात्रामा छ, किनकि आफ्नो सरकार हो नि त, देशको सरकार हो होइन। त तपाईँलाई कुन रूपमा लाग्छ कि यो देशका नेताहरूले अथवा यो देशको अहिलेको अवस्थाले नै संस्कृतिलाई, धर्मलाई, नागरिकहरूलाई बचाउन सक्छ सर? भनेको यही व्यवस्थाले सक्छ?
अब यो
व्यवस्थाको प्रश्न, व्यवस्थामाथिको जुन प्रश्न छ यो जायज छ सर?
एउटै नामलाई पटक पटक दोहोऱ्याइरहँदा त्यो नाममाथि अपमान हुन्छ होला, तर फेरि पनि एकपटक म प्रेम आचार्यलाई सम्झिन चाहन्छु, जसले संसद भवन अगाडि मट्टीतेल पेट्रोल खन्याएर आत्मदाह गरे।
हो, आत्मदाह
आत्मदाह भन्दा पनि शरीर दाह गरे, आत्माको त कहिले दाह हुँदैन। कतै तपाईँको र मेरो भविष्य पनि त्यही त होइन भोलि। एउटा घरको अभिभावक खराब भयो भने घर तहस नहस हुन्छ, घर बिग्रिँदैन।
हो।
घरमा एउटा सदस्य मात्र खराब भइदियो भने त्यो घर र त्यो परिवार विखण्डन हुन्छ। दाजु या भाइ मात्रै खराब भइदियो भने पनि दाजु र भाइको सम्बन्ध बिग्रिन्छ, बाबुआमासँगको सन्तानको सम्बन्ध बिग्रिन्छ। देश के हो? मेरो देश भएन भने मैले कुन पशुपतिनाथ खोज्न जानु, कुन मुक्तिनाथ खोज्न जानु? मेरो देश छ र त मेरो देशमा पशुपतिनाथ छन्। त्योभन्दा म सोच्छु मेरो धर्मभन्दा पनि पहिलो ठुलो ठुलो धर्म र मेरो धर्मभन्दा पनि ठुलो पहिला मेरो देश हो। देशभन्दा माथि मेरो लागि मलाई स्वयंलाई जन्म दिने आमा पनि छन् जस्तो मलाई लाग्दैन, किनभने मेरी आमाले पनि यही भूमिमा मलाई जन्म दिएकी हुन् र पहिलोचोटिको अन्न पनि यही भूमिको मैले खाएर हुर्केको हुँ।
भनेको यहाँ हिन्दु राष्ट्रको पक्षधर यति बेला होइन?
म पक्षधरको कुरै छैन, पक्षधर भन्ने कुरै छैन। हामी त हामी हिन्दू हौँ, वैदिक सनातनी हिन्दू हौँ हामी। र हिन्दूको अर्थ के हुन्छ? हिन्दुश्च पुंश्चि दुष्टानाम च विघर्षणे, जसले सदा सर्वदा दुष्टहरूको विनाश गरेर धर्मको परिपालक भएर अर्जुन बन्छ, त्यो नै सच्चा हिन्दू हो।
हजुर, त्यो सच्चा हिन्दू हो।
र म आफूले आफूलाई सच्चा हिन्दू ठान्छु।
हो, अब त्यो क्रान्ति त्यसो भएदेखि त्यो विध्वंस होइन, त्यो खालको अभियान, त्यो क्रान्ति चाहिँ पुष्कर खतिवडाले चलाउन, नेतृत्व गर्न र यहाँले भने जस्तो दुष्ट पापी अपराधीहरूको चाहिँ नाश गर्नका लागि त्यो क्रान्तिको उद्घोष यहाँले गर्न सक्नुहुन्छ आजको दिनमा?
अर्को कुरा, क्रान्ति त सुरु भइसक्यो, क्रान्ति सुरु भइसक्यो।
मैन बालेर सुरु गर्नुभयो, के बालेर सुरु गर्नुभयो सर? छैन नि बलेको।
हवन गरेर सुरु गरे। मैले जानेको हवन गर्न हो, मान्छे मार्न होइन। म मान्छे काट्न जान्दिनँ, गोली हान्न जान्दिनँ, म स्वाहा गर्न जान्दछु, म शान्ति भन्न चाहन्छु।
भनेको अर्जुनको रूप अब पुष्कर खतिवडाले लिँदैछ।
म त्यति माथिको, म जाबो भुइँ मान्छे, म अज्ञानी अनपढ, म त्यहाँसम्म कहाँ पुग्न सकौँला र? तर एउटा कुरा चाहिँ, यति कुरा चाहिँ म तपाईँलाई पक्का भन्छु, यो कलियुग हो। यहाँ कुनै पनि भगवानले अवतार धारण गरेर अब आउँदैनन्, ढुक्क हुनुहोस्। कुनै पनि भगवान अब अवतार धारण गरेर आउँदैनन्। धर्म रक्षाका लागि तपाईँले नै कृष्ण बन्नुपर्छ, मैले नै राम बन्नुपर्छ, मैले नै अर्जुन बन्नुपर्छ र मैले नै हनुमान बन्नुपर्छ, जन्मिनुपर्छ, घर घरमा जन्मिनुपर्छ।
भने कल्कीको कृष्ण फेरि जन्मिँदैछन् सर।
र यदि मैले कोसिस गर्दाखेरि म त्यसको केही अंश बन्न सक्छु भने त्यो कोसिसमा म निरन्तर लागिरहन्छु,
हजुर, अब अर्को विषय, यहाँले राम नेपालमै जन्मिएको भनेर ठोकुवा गर्नुभयो यहाँले, होइन ठोकुवा नै गर्नुभयो यहाँले, प्रमाणित गर्न खोज्नुभयो।
प्रमाणित गरिदिन्छु।
यो सन्दर्भमा के हो? यसले चाहिँ भारतका आम मिडियाहरूले पनि तपाईँ भारतका मिडियाहरूको तारो पनि बन्नुभयो, तपाईँ सिङ्गो भारतको तारो बन्नुभयो, तर नेपाल सरकारले तपाईँलाई प्रोटेक्सन गरिएको पनि देखिएन। के वास्तवमै तपाईँको अभियानमा नेपाल सरकारको नेपालीहरूको चाहिँ साथ अलिक कम भएको हो सर?
हेर्नुहोस्, सत्यको सङ्ग कमै हुन्छ, सत्यको साथमा कोही पनि हुँदैन। भगवानको कृपाले कसैलाई दुई पैसा ठगेर खानु परेको छैन, कसैलाई दुई शब्द ढाँटेर खानु परेको छैन, धर्मको नाममा व्यापार गरेको छैन आजसम्म। कट्टर हिन्दू धर्मवादी भएर हिँडेको छु, कट्टर देशलाई माया गर्ने एउटा राष्ट्रवादी भएर हिँडेको छु। म आफूले आफूमा यति त मैले अधिकार राख्न पाएँ नि, मैले देशको बारेमा सोच्न कि मलाई छैन त्यो अधिकार, कि भनिदिन पर्यो, डिक्लेयर गरिदिनु पर्यो हर कसैले, तैँले देशको बारेमा सोच्न बोल्न पाउँदैनस् भनेर। यदि नागरिकलाई देशको बारेमा सोच्ने अधिकार छैन भने देशको बारेमा सोच्ने कसले? मोदीले या योगी आदित्यनाथले आएर सोचिदिन्छन्?
होइन, संस्कृतिलाई देशको आत्मा पनि भन्ने गरिन्छ सर, धर्म संस्कृतिलाई देशको आत्मा भन्ने गरिन्छ।
अर्को कुरा हो, अर्को कुरा अर्को कुरा
आत्मा बिना त शरीरको अर्थ रहन्न।
रामको कुरा जोड्नुभयो, भगवान श्री रामको।
रामको कुरा हजुर हो हो
म हनुमानजीको भक्त हुँ। मैले जान्दादेखि म हनुमानजीको भक्त। मेरो हजुरबुवा, बुवा, जिजुबुवा सातौँ पुस्तादेखि यही आध्यात्मिक क्षेत्रमै हुनुहुन्छ।
हजुर
मेरा हजुरबुवा धामी झाँक्री काम गरेर आउनुभयो, मेरो जिजुबुवा धामी झाँक्री काम गरेर आउनुभयो, तान्त्रिक कार्यबाट चाहिँ प्रेरित भएर आउनुभयो अथवा गरेर आउनुभयो।
हो, तान्त्रिक शक्तिले युक्त हुनुहुन्थ्यो।
म पनि त्यही लाइनमा लागेँ, मेरो बुवाले पनि त्यही काम गर्नुभयो।
हजुर
21 वर्षसम्म मन्दिरमा सेवा गरेर बस्नुभयो मेरो बुवा आमाले, हजुरबुवाले।
हजुर
जब मैले रामायण पढेँ, जब मैले रामचरितमानस पढेँ, जब मैले अयोध्याको, भारतको जुन अयोध्या छ त्यो अयोध्या र नेपालको माडीमा भएको कुराहरूलाई मैले जब अध्ययन गरेर त्यहाँका स्थानीयहरूबाट बुझ्ने मौका पाएँ, म आश्चर्यचकित भएँ। सरयू नदीको कुरादेखि लिएर भगवान श्रीराम जन्मिएको ठाउँमा त सरयू नदीको कुरा आउँछ जो चितवनको माडीमा छ।
हो,
शालग्राम भगवान जन्मिएको ठाउँमा वरिपरि शालग्राम पाइन्छ भनेर शास्त्रमा रामायणमा वर्णन गरिएको छ। त्यो त सरयू नदीमै पाइन्छ शालग्राम। अयोध्यामा, इन्डियामा त शालग्राम पाइँदैन।
पाइँदैन।
अनि ससैल खण्डे वरिपरि हिमालय हिमाल छन्, हिमालको बीचमा भगवान श्रीरामको एउटा चाहिँ नदीको किनारमा भगवान श्रीरामको जन्म भयो।
सही।
इन्डियामा त त्यो छैन, नेपालमै छ।
तपाईँले इन्डिया भनिरहनु भएको छ, त्यो भारत नाम होइन सर वास्तवमा?
वास्तवमा भारत हाम्रो हो, भरत हाम्रो देशमा जन्मिए, भारतीयहरू यति धेरै चलाक, इन्डियनहरू हो, इन्डियनहरू यति धेरै चलाक,
तपाईँ सधैँ इन्डिया नै भन्नुहुन्छ, तपाईँ इन्डिया नै भन्नुहुन्छ भारतलाई
भारत त्यो भारत भारत होइन, त्यो इन्डिया हो। र वास्तवमा भरतले राज्य गरेको भारत यो भूमि
भनेको अहिलेको यो भारत हो,
हो। यो नेपाल चाहिँ वास्तवमा भारत हो, भारत पनि हो।
नेपाल पनि हो भारत पनि हो, बुझियो।
नेपाल किन भयो? ने मुनि नापालिते, ने नाम हामी सङ्कल्प गर्दा भन्छौँ, ने नाम गरेको ऋषिले तन्त्र विद्याले रक्षा गरेको कारणले गर्दा नेपाल भयो। तर त्योभन्दा प्राचीन नाम वास्तवमा भारत यो भूमि हो। त्यही भएर त यहाँ आँखा गाडेर बसेका छन्। र अर्को कुरा मैले पटक पटक,
भनेको उनीहरूलाई भारत भन्न गर्व लाग्दैन उनीहरूलाई, त्यसो भएदेखि
भारतै होइन, त्यो भारतै होइन,
अहिलेका इन्डियनहरूलाई भारत भन्न गर्व लाग्दैन,
लाग्दैन होला। उनीहरूले नेपालको नैनताल खोसेर लगे, इतिहास छैन, इतिहास छैन।
इतिहास छैन। त्यसो भए त्यो गम्भीर कुरा गर्नुभयो सर यहाँले।
मैले त त्यो मात्रै होइन, मैले त पटक पटक भन्ने गरेको छु, भारतका हरेक विद्वान, धार्मिक विद्वान गुरुहरूलाई मलाई इन्टरनेसनल कोर्टमै उभ्याइदिया हो न, अन्तर्राष्ट्रिय अदालतमा उभ्याइदिया हो न, म नेपाल राम नेपालमा जन्मेको हुन् भनेर अन्तर्राष्ट्रिय अदालतमा प्रमाणित गरेर देखाइदिन्छु।
अन्तर्राष्ट्रिय अदालतमा तपाईँ उभिन तयार, च्यालेन्ज गर्न तयार होइन? तपाईँलाई त नेपाल सरकारले पनि सुन्नुपर्छ, तपाईँको कुरा फलो पनि गर्नुपर्ने देखियो होइन? यो राष्ट्र निर्माणको, राष्ट्र रक्षाको, संस्कृति रक्षाको सवाल जो छ होइन, तपाईँलाई पक्राउ गरियो सर, यसभित्र शङ्का देखिन्छ होइन? के वास्तवमै अहिलेको नेतृत्व, अहिलेको सरकार तथा अहिलेका नेता भनिनेहरूले वास्तवमै संस्कृतिको नाउँमा होइन जुन चाहिँ लुटतन्त्र गरेका छन् नि, यो संस्कृति जोगाउने मामिला उनीहरू जिम्मेवार, कर्तव्यनिष्ठ सपुतहरू होइनन् सर नेपालको सर उनीहरू?
यहाँ कर्तव्य निष्ठ र जिम्मेवार त हामी नागरिक नै छैनौँ, नेतालाई किन गाली गर्ने? हामी जस्ता गए गुज्रेका पाखण्डी जनता संसारमा कहीँ छन्? नेपाली जस्ता गए गुज्रेका भन्थे, खोइ कुन नेताले भन्थे नि भेडा हुन् भनेर, हामी जस्ता भेडा जनता संसारमा अरू कोही छन्?
के कारण सर?
तपाईँले कोट लाउनु भएको छ, तपाईँले जुत्ता लाउनु भएको छ, पक्कै पनि तपाईँले किनेर लाउनु भएको हो होइन? तपाईँले चस्मा लाउनु भएको छ, आँखा कमजोर होला, पावरवाला चस्मा होला, तपाईँले पावर चेक गरिवरी लाउनु भएको छ, किनेर लाउनु भएको छ नि, 1000 2000 10,000 जति परे पनि। अब तपाईँलाई घर जानुहुन्छ, त्यो लाउँदा लाउँदा बिजाउँदो हो, त्यो चस्मा खोलेर घरमा राखिदिनुहुन्छ होइन?
हो हो
गएपछि मुख धुनु होला, आँखा धुनु होला।
हो,
तपाईँले किनेको चस्मा
कृत्रिम भइयो सर,
तपाईँले किनेको चस्मा, सुन्नुहोस् न, तपाईँले किनेको चस्मा तपाईँले भाँचे पनि मलाई के मतलब, तपाईँले लाए पनि मलाई के मतलब, तपाईँले घरमै राखेर हिँडे पनि मलाई के मतलब, पकेटमै राखेर हिँडे पनि मलाई के मतलब हो।
प्राकृतिक भइएन। हो।
अनि मासु र रक्सीमा भोट बेच्ने जनतालाई अधिकार छ नेता तैँले किन विकास गरिनस् भनेर भन्ने? उनीहरूले किनेको चिज उनीहरूले जसरी सुकै प्रयोग गरून्, उनीहरूले किनेको गाडी उनीहरूले जसरी सुकै चलाउन्। हामी 2 पैसामा बिक्छौँ, सामान्य मासु र रक्सी एक बोरा चामलमा बिक्छौँ, अनि अन्तिममा गाली गर्छौँ नेताले बाटो बनाएन, नेताले भ्रष्टाचार गर्यो। जुन दिन यो देशका जनता सुध्रिन्छन्, जुन दिन यो देशका जनता सकारात्मक सोच आफूमा जन्माउँछन्, यति धेरै नकारात्मक सोच छन् नि। अहिले तपाईँले यो भिडियो पोस्ट गर्दै गर्दा हेर्नुहोस्, राम्रोभन्दा नराम्रो कमेन्ट गर्नेहरूको ताती हुन्छ। किन? किनभने उनीहरूलाई नराम्रो बोल्ने, नराम्रो हेर्ने र नराम्रो सुन्ने बानी परिसक्यो।
त्यो चेतना स्तर त्यही भन्छ बानी परिस।
अब उनीहरूलाई राम्रो कुरा सुन्यो भने रिस उठ्न थाल्यो।
गुरु, अब हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा छौँ। हजुरलाई म केही पात्रत्व चित्रण थोरै हजुरबाट त्यो अपेक्षा पनि गर्छु। हामी आम नागरिकहरूलाई पनि यो प्रश्न छ, तपाईँले पात्रत्व पहिचान होइन, पात्रत्व चित्रण गर्नु पर्यो गुरु। अहिलेको प्रधानमन्त्री, हालका प्रधानमन्त्री केपी ओलीलाई यहाँले कुन रूपमा चाहिँ अध्ययन गर्नु चिन्नुहुन्छ?
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू
हजुर, उहाँले पनि संस्कृति जोगाउने त देखिनुहुन्छ, यसो चाहिँ केही कुरा सुन्ने हो भने।
भिजन भएको होइन, हाम्रा देशका हरेक नेता भिजनेबल छन्, त्यसमा केपी ओली पनि हुनुहुन्छ। क्षमता भएको मान्छे, केही गर्ने नै हो भनेदेखि अति नै गर्न सक्ने मान्छे, अति नै क्षमता भएको मान्छे।
हजुर।
तर उहाँहरूले गर्नु चाहिँ भयो, तर राष्ट्रको विपरीत गरिदिनु भयो। त्यो कारणले गर्दा उहाँहरूको अथवा उहाँहरू जस्ताको नाम मैले मेरो मुखबाट उच्चारण गर्दै गर्दाखेरि मेरो मुख अपवित्र, तपाईँको क्यामेरा अपवित्र, तपाईँको कान अपवित्र र यो जति पनि भिडियो हेर्दैछन् ती सबैको कान अपवित्र हुने भएकोले, उनीहरूको दिन खराब हुने भएको कारणले गर्दा नेताहरूको विषयमा नबोलेकै बेटर हुन्छ।
हजुर, होइन, एउटा सोधिहालेँ यहाँलाई। दुर्गा प्रसाई पछिल्लो समय पक्राउ परेका छन्, उनको अभियान चाहिँ यो नागरिक धर्म संस्कृति र नागरिक बचाउ महाअभियान भन्ने थियो, उनलाई पक्राउ गरेको छ अहिलेको सरकारले, यो कस्तो लाग्छ र उनलाई कुन रूपमा चिन्नुहुन्छ यहाँले?
देशमा केही गरौँ भन्ने हुटुटी भएको मान्छे, तर सधैँभरि अर्काको झुटो तारिफ र आसेपासे जसले केवल उहाँलाई उराली दिन्छन् उनीहरूको उरालाइमा लागेर बिग्रिएको मान्छे, तर क्षमता, दिमाग र त्यो हुटुटी चाहिँ भएको मान्छे।
संस्कृति जोगाउन उनले सक्छन् सर भनेको त्यो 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 अभियानको नेतृत्व गर्न कुशलता भएको व्यक्ति हो।
त्यसको लागि उनी जब फ्रन्टमा आइसक्यो भने अब हाम्रो पनि कर्तव्य हुन्छ उनलाई संस्कृति बचाउने कुरामा।
होइन, यहाँले कुन रूपमा, यहाँ ज्योतिष पनि हुनुहुन्छ, यहाँले कुन रूपमा हेर्नु भएको छ अलिकति नजिकबाट हेर्दा
अब सक्ने नसक्ने भन्ने कुरा त त्यो भोलिले देखाउला है, अहिले म त्यसको विषयमा त म यही हो भन्न सक्दिनँ।
यहाँसँगको सहकार्यको सम्भावना छ कि छैन?
सहकार्यको कुरामा यदि देशको विषयमा कसैले कुरा गर्छ भने सहकार्यको कुरामा यदि केपी ओली देश बनाउनु पर्छ अब भनेर सहकार्य गर्न आउँछन् भने हामी उनीसँग पनि गर्न तयार, प्रचण्ड आउँछन् भने प्रचण्डसँग पनि तयार। जसले देशको लागि गर्नुपर्छ अब भन्छ त्यो हरेक व्यक्तिसँग हामी सहकार्य।
पूर्व राजा ज्ञानेन्द्र
पूर्व राजा होइन, पूर्व राजा नभनिदिनुहोस् न, हाम्रो बाउ पूर्व हुन्छ, हाम्रा गुरु पूर्व हुन्छन्।
के छ, राजा ज्ञानेन्द्र सन्दर्भमा यहाँको के छ, यहाँ कुन रूपमा चिन्नुहुन्छ?
बाउआमा राजा राजा नै हुन्। उहाँको विषयमा मैले बोल्नु भनेको त्यो चाहिँ इन्द्रको छेउमा स्वर्गको बयान गर्नु जस्तै हो। त्यो धैर्यता, त्यो सहनशीलता त्यो देवताहरूमा मात्रै हुन्छ, मान्छेमा हुँदैन।
होइन, यहाँले अघि अर्जुनको कुरा गरिरहँदाखेरि त एउटा अर्जुन जन्मिनुपर्छ भनिरहँदाखेरि राजा अलिकति सक्रिय भएर होइन त्यो रूप धारण गर्न सक्ने स्थिति हुँदैन सर, संस्कृति बचाउनका लागि, नागरिकहरू सुरक्षा गर्नका लागि।
जब अन्तिम समय आउँछ नि, यिनै जनताले फ्यालेको राजा होइन, यिनै जनताले ज्ञाने चोर देश छोड भने होइन, आज तिनै देश छोडेर भागिरहेछन् होइन, उनीहरू भागिरहेछन् नि, दिनका दिन कुम्लो कुटुरो कसेर चुडेको चप्पल टालेर कुदिरहेछन् नि विदेशतिर होइन, खाडीमा बेल्चा हान्नको लागि।
हो हो, हजुर
तिनै हुन् नि, तिनकै छोराछोरी हुन् नि हिजो जसले ज्ञाने चोर देश छोड भनेर हिँडे, तिनकै छोराछोरी। ठिक्क पऱ्यो भन्छु म त, अझै दुःख पाउनुपर्छ यी जनताले।
हजुर। पृथ्वीनारायण शाह सम्बन्धमा के छ यहाँको एकीकरण गर्दा?
उहाँहरूको विषयमा बोल्ने मेरो हैसियत त छैन, तर उहाँहरू हाम्रो आस्थाको देवता हुनुहुन्छ, उहाँहरू जिउ हाम्रो लागि साँच्चीकै देश हुनुहुन्छ।
होइन, विचार त राख्न सकिन्छ।
जब जब म राजाहरूको फोटो देख्छु वा राजाहरूलाई अथवा भनौँ ज्ञानेन्द्र सरकारलाई अगाडि देख्छु,
यहाँले आफ्नो आश्रममा, कुटीमा, आफ्नो घरमा पनि मैले सम्भवतः राजाकै फोटो देखिरहेको थिएँ, राजा वीरेन्द्रको देखिरहेको थिएँ मैले आज।
म मान्छु हाम्रो त पानीमा पनि जलको पनि राजा हुन्छन्, फलको पनि राजा हुन्छन्।
राजा वीरेन्द्रको बारेमा चाहिँ यहाँ के छ?
वीरेन्द्र दूरदर्शी राजा, तर श्रीमतीले बिग्रिए। श्रीमतीका कारणले गर्दा उहाँले भने जसरी काम गर्न सक्नु भएन।
हजुर
तर वीरेन्द्र वास्तवमा भन्ने भने हामी राजालाई विष्णुको अवतार भन्छौँ, राजा वीरेन्द्र विष्णुकै अवतार
हजुर। अब यहाँ हनुमानको भक्त हुनुहुन्छ, हनुमानलाई मान्नुहुन्छ होइन, त्यो सन्दर्भमा यहाँ आफ्नो जुन संस्कृति जोगाउने अभियानमा हुनुहुन्छ होइन, यो एउटा क्रान्ति नै हो यो किसिमको होइन, यो खालको विद्रोह नै हो यो किसिमको, र यो सचेतना पनि एउटा जागरण पनि हो।
हो।
यहाँको इन्सपायरिङ अथवा यो प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ? यो आम नागरिकहरूलाई पनि जानकारीका लागि यो शक्ति कसरी प्राप्त हुन्छ अथवा यहाँलाई के कुराले अलिक बढी प्रेरित गर्यो,
सर्वप्रथम त
मतलब व्यक्तिगत प्रेरणाको हिसाबले, प्रेरणाको स्रोतको हिसाबले
मेरो बाउबाजेदेखि नै, मेरो पुस्तौँ पुस्तादेखि नै यही लाइनमा आउनुभयो। त्यो कुरा त एउटा प्रेरणाको स्रोत भइहाल्यो, एउटा परिवारै हो हेर्नुहोस् है। र
अलिक बढी चाहिँ अहिलेको घटना बाहेक व्यक्तिको हिसाबले
सबैभन्दा बढी मलाई प्रेरणा दिने, यो लाइनमा ल्याउनको लागि मलाई यो ठाउँसम्म ल्याइपुर्याउने सबैभन्दा ठुलो मेरो दाजु हो, मेरो आफ्नो दाजु।
नाम पनि खुलाउनुहोस् न हजुर।
उसलाई राजा खतिवडा भनेर चिन्छन्, तर उसको वास्तविक नाम मुक्ति खतिवडा हो है, मेरो दाजु हो।
हजुर,
मैले पटक पटक उसको पूजा गरे पनि कम हुन्छ, किनभने आज मेरो दाजु थिएनन् भने पुष्कर खतिवडा पुष्कर खतिवडा बन्ने थिएन, त्यो कुरामा दुई मत छैन।
कहाँ हुनुहुन्छ
र अहिले यतै हुनुहुन्छ, काठमाडौँ नै हुनुहुन्छ, हामी सँगै सँगै नै छौँ। अहिलेको यो महायज्ञ पनि साथमै हो, अहिलेको महायज्ञमा पनि उहाँकै साथ ठुलो छ।
भनेको यहाँले साथ दिइरहनु भएको छ उहाँ गुरु। अब आफै हजुर स्वयं गुरु हुनुहुन्छ होइन, हजुरले आफूलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ ठ्याक्कै?
म आफूले म भन्छु, म यो संसारमा यदि सबैभन्दा बढी अज्ञानी, मूर्ख, केही नजान्ने व्यक्ति कोही छ भने त्यो म हो।
पुष्कर खतिवडा को हो त वास्तवमा हजुरकै शब्दमा भन्ने भने?
म आफूले आफूलाई त्यो रूपमा हेर्छु, त्योभन्दा बढी केही छैन।
त्यो रूपमा चिन्नुहुन्छ हजुरलाई। अब गुरु, हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा छौँ। अन्तमा यो गणतन्त्र पछिको अवस्था हेर्दाखेरि अघि यहाँले पनि चित्रण गर्नुभयो होइन, एक खालको विभाजन, साम्प्रदायिकता, साम्प्रदायिक दङ्गा देखिन्छ होइन, यो कारणले देशलाई ठुलो चाहिँ घाटा परिरहेको देखिन्छ कुनै न कुनै रूपमा होइन। नागरिकहरू निराश छन्, सबैजना निराश छन्। हेर्नुहोस्, कोही पनि खुसी हुने वातावरण छैन। गणतन्त्रको स्थापना दुर्भाग्यको परिणाम कि भाग्यले को कारणले हामीले गणतन्त्र प्राप्त हो? के कारणले गणतन्त्र?
भाग्यले थियो भने त हामीले सुख पाइहाल्थ्यौँ नि, जनताले सुख पाइहाल्थ्यो नि।
दुर्भाग्य नै हो,
दुर्भाग्य, दुर्दशा र दुर्विचारी, दुरातिक्रमी यी सबैको चलखेलले यो देशलाई धुजा धुजा बनाउनको लागि, विखण्डन बनाउनको लागि हामीमाथि जबरजस्ती लादिएको वैदेशिक रणनीति हो।
दुर्गति
यो कुनै व्यवस्था होइन, होइन।
व्यवस्था होइन यो। भनेको पुरानै राजतन्त्रमा देश फर्किनुपर्छ अन्तमा त्यो
राजा आउनुपर्छ, नेपालमा राज संस्था पुनर्स्थापित हुनुपर्छ, नत्र भने न हुन्छ, हुन्छ,
हुन्छ त गुरु? कहिले हुन्छ त ठ्याक्कै?
चाँडै देख्न पाइयोस् आशा गरौँ। अर्को कुरा, यदि एउटा कुरा म हजुरलाई भन्दैछु, एउटा कुरा हामी देशको विषयमा सोच्ने, चिन्तन गर्ने व्यक्ति हौँ, अहर्निश त्यसमा हामी छौँ।
होइन, ग्रह शक्तिको हिसाबले के देखिन्छ त
यदि यो देशमा राज संस्था फर्किएन भने
के हुन्छ
मैले मेरो देशको खरानीमाथि टेकेर मेरो देश खोइ भनेर खोज्नुपर्छ।
भनेको देशको पहिचान नै गुम्न सक्छ, देशै रहन नरहन सक्छ, त्यति धरापमा छ।
यो देश खरानी हुन्छ, यो देशै रहँदैन। बाँकी कुरा सचेत नेपाली जनता जो छन् उनीहरूले बुझिदिउन् र त्यसको लागि काम गरिदिउन्। र यो 9 गतेदेखि 15 गतेसम्मको मेरो जुन अनाथाश्रम समावेशी गुरुकुलको लागि यज्ञ हुँदैछ, त्यहाँ उपस्थित भएर साथ, सपोर्ट, सहयोग गरिदिनुहुन्छ भन्ने पनि मैले आशा लिएको छु।
हस् गुरु, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ। यहाँको यो सांस्कृतिक जागरणको अभियान, देश जोगाउने अभियान, आम नागरिकहरूलाई चेतनाको दियो बाल्ने अभियान र समृद्ध राष्ट्र निर्माण गर्ने अभियान। देश समृद्ध नै छ, पुरानै नेपाल, नयाँ नेपाल हामीलाई पनि चाहिएन होइन, आम नागरिकहरूलाई पनि चाहिएन। पुरानै नेपाल, त्यही समृद्ध नेपाल, सुखी नेपाली, त्यतिखेर हामी सुखी थियौँ, अहिले दुखी छौँ हामी होइन। त्यही नेपाल दिलाउनका लागि यहाँको तर्फबाट, यहाँको कोणबाट यहाँले योगदान दिइरहनु होला। हार्दिक मङ्गलमय शुभकामना सहित यहाँको यो जुन सत्सङ्ग कार्यक्रम छ त्यसको लागि शुभकामना सहित धेरै धेरै धन्यवाद यहाँलाई। अन्तमा केही भन्नु छ?
अन्त्यमा
आम दर्शकहरूलाई पनि केही सूचना, केही जानकारी छोड्नु छ यहाँले?
मलाई भन्नु त केही छैन, किनभने सुन्ने कोही छैन, सुने पनि उडाइदिनेछन्। तर यति कुरा चाहिँ पक्का हो, तपाईँ जति तपाईँको छोराछोरीलाई माया गर्नुहुन्छ त्यति नै देशलाई माया गरिदिनुहोस्। देश नरहेको दिन हामी टुहुरा हुन्छौँ, देश नरहेको दिन हामी विदेशी हुन्छौँ, हामी शरणार्थी बन्छौँ। हामी भोलि गएर भुटानमा शरण मागेर बस्नुपर्ने दिन आउँदैछ, त्यो नआओस्। र अन्त्यमा म मरे पनि मेरो देश बाँचिरहोस् भन्न चाहन्छु।
हस्, हार्दिक शुभकामना, हार्दिक धन्यवाद यहाँलाई।
हस्, नमस्कार।
आदरणीय दर्शकहरू, युग रूपान्तरणको हामी अन्तिममा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले धर्मगुरु, लामो समयदेखि धार्मिक अभियानमा होमिनुभएका गुरु पुष्कर खतिवडाज्यूसँग कुराकानी गऱ्यौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।